तपाईलाई 11 नम्बर वार्डमा किसानसँग किसानको पीडा बुझिन कि के गर्न आउनु भएछ तपाईँ?
जितपुरलाई 7 नम्बरलाई एउटा व्यापारिक हब भनिन्छ। त्यस्तै मैले जितपुरसिमरा उपमहानगरपालिकाको 11 नम्बर वाडा चाहिँ यो एउटा कृषिको उत्पादन हुने ठाउँ मैले देखेको।
एउटा
त्यसमा हाम्रा दाजुभाइहरूले पनि विशेष ध्यान दिनुभएको छ। यसमा कस्तो के छ, के खालका हामीले साथ सहयोग गर्न सकिन्छ भन्ने यही अवलोकनका लागि।
जितपुरसिमरा उपमहानगरपालिकाको वाडा नम्बर 11, वाडा नम्बर 12 र वाडा नम्बर 19 मा अहिले सयौं बिघा टमाटर खेती र कोबी खेती भएको छ र यसको बजार व्यवस्थापन नभएको कारणले गर्दा किसानले सही मूल्य नपाएर किसान पीडित छन्। अहिले कोबीको भाउ र सही मार्केट नपाएर कोबी खेतमै फुटेको अवस्था देखिन्छ। दर्शकबिन, यो पीडा किसान आफ्नो पसिना बगाएर उब्जाउ गरेपछि बजार नपाएपछि उनीहरूको दुःख व्यक्त गरिरहेका छन्। यसै दुःखलाई सुनेर जितपुरसिमरा उपमहानगरपालिकाका वार्ड नम्बर 7 अर्थात् जितपुरको राजधानीको रूपमा रहेको वार्ड नम्बर 7 का वार्ड अध्यक्ष किसानको पीडालाई एउटा किसानलाई पनि राम्रो व्यापार व्यवस्थापन गर्नको लागि कसरी सहज हुन्छ भन्ने उद्देश्यका साथमा किसानले उब्जाएको बालीको अवलोकन गर्दै उनीहरूसँग सहजीकरण गरेर उनीहरूलाई कसरी व्यवस्थापन गर्न सकिन्छ जसबाट किसानले गरेको पसिनाको राम्रो मूल्य पाउन्छ भन्ने उद्देश्यका साथमा आज खेत खेतमा घुमेर किसानहरूसँग कुरा गरेर आज जितपुरसिमरा उपमहानगरपालिका वार्ड नम्बर 7 का वार्ड अध्यक्ष सुनिल गुप्ता किसानसँग सहजीकरण गर्नको लागि र उनीहरूलाई मद्दत पुग्ने किसिमले वातावरण व्यवस्थापन गर्नको लागि आज वार्ड नम्बर 11 का कृषकहरूसँग भेटघाट गरी उनीहरूलाई व्यवस्थापन गर्ने उद्देश्यमा लागेका छन्। जुन काम यहाँको नगर प्रमुखले गर्नुपर्ने हो त्यो काम एउटा वाडा अध्यक्ष आफ्ना छिमेकी वाडाहरूको लागि गरिराख्नु भएछ। आजको बेला यो कदममा जनतासँग नगर प्रमुख जनताको पीडा बुझ्नुपर्ने हो। करिब सयौं बिघा टमाटर खेतीबाट यहाँको जनताले करोडौं लाभ पाउन सक्छन्। यदि बजार व्यवस्थापन गरियो भने यहाँको नगरले पनि यसबाट 2 रुपियाँ आम्दानी गर्न सक्छ। तर नगर प्रमुख आफ्नो मुखमा ताला हालेर आफ्नो बजेटलाई आफ्नो खल्तीको सम्झेर आफ्नो दिमागले चलाउने तर किसानको पीडा बुझ्ने देखिएको छैन। एउटा सामान्य वाडा अध्यक्षले जब आफ्नो छिमेकी वाडाका किसानहरूसँग यति दर्द पीडा बाँड्न खोज्छ भने नगर प्रमुख कहाँ सुतेका छन्? आज हामी यही वाडा अध्यक्षको कार्य हेरेर उहाँसँग केही कुरा गर्न खोज्छौँ।
के छ भाइ?
आज देखिरहेको छु तपाईँलाई 11 नम्बर वार्डमा किसानसँग किसानको पीडा बुझिन कि के गर्न आउनु भएछ तपाईँ 11 नम्बरमा यता खेतीतिर तपाईँ एउटा सहरी, हाम्रो वार्ड नम्बर 7 भनेको एउटा सहरी क्षेत्र हो, त्यही पनि तपाईँ गाउँमा आउनुभएछ, के त्यस्तो हेरेर गाउँतिर आउनुभएछ?
अब हजुरले चाहिँ उद्देश्य सोध्न खोज्नुभयो होला। हाम्रो विनोदजी पनि यही हुनुहुन्छ, रामबाबुजी पनि यही हुनुहुन्छ।
उहाँ
हामी यहाँ अब 11 नम्बरलाई जस्तो जितपुरलाई 7 नम्बरलाई एउटा व्यापारिक हब भनिन्छ, त्यस्तै मैले हेरिरहेको छु यो 11 नम्बर वाडा जितपुरसिमरा उपमहानगरपालिकाको 11 नम्बर वाडा चाहिँ यो एउटा कृषि, एउटा अब कृषि वाडा भनौँ, कृषि हब भनौँ, एउटा ठुलो एउटा कृषिको उत्पादन हुने ठाउँ मैले देखेको। त्यसमा पनि मैले हेरिरहेको छु यो सागसब्जीहरू, टमाटर, कोबी, यो कुराहरूमा विशेष यहाँका किसान हाम्रा दाजुभाइहरूले पनि विशेष ध्यान दिनुभएको छ। यसमा कस्तो के छ, के खालका हामीले साथ सहयोग गर्न सकिन्छ भन्ने यही अवलोकनका लागि हामी सम्पूर्ण हाम्रा पूर्व वार्डाध्यक्षज्यूहरू लगायत हामी सम्पूर्ण यहाँ उपस्थित भएका छौँ।
अब यहाँ हेर्दाखेरि अस्ति पनि यहाँ किसानसँग हामी इन्टरभ्यू गर्दाखेरि के पाइयो भने यहाँ करोडौँको खेती हुन्छ। किसान अहिले तरकारी टमाटर यहाँ करोडौँको खेती हुन्छ, तर अहिले बजार पाएको छैन। यहाँ मेयर साहबलाई कतिचोटि प्रयास गरियो, एउटा जितपुरको तपाईँ हुनुहुन्छ, त्यस कारणले गर्दा यदि जितपुरको यहाँ 11 नम्बरको किसानहरूलाई राम्रो बजारीकरण भयो भने धेरै सहयोग पुग्छ। त्यसप्रति तपाईँको विचार कस्तो छ?
अब हाम्रो ओमजीले भन्नुभयो मेयर साहबको विषयमा। अब मेयर साहब हाम्रो अब एउटा नगरपालिकाको अभिभावक नै हुनुभयो। उहाँ विशेष कामले धेरै कामहरू होला, उहाँहरूले अलिकति व्यस्त हुनुहुन्छ। त्यसमा पनि अब मेरो ध्यान आकर्षण यसमा भएको छ।
जितपुर एउटा व्यापारी नगरी पनि हो, एउटा तरकारी बजारको पनि एउटा ठुलो बजार पनि हो। अब यसमा मेरो विशेष ध्यान गएकोले यो ठाउँलाई एउटा बजारीकरण गर्नका लागि एउटा होलसेल जुन व्यापार छ त्यो व्यापारको लागि पनि यहाँ आएर हामी हेऱ्यो। अब जितपुरमा कुन ठाउँ सुटेबल हुन्छ, हाम्रा जुन होलसेलर व्यापारीहरू हुनुहुन्छ उहाँहरूले व्यवस्थापन गर्ने मेरो एउटा सोच बनेको छ। अब यसमा हाम्रो मेयर साहबको साथ सहयोग कति रहला त्यो उहाँको कुरा रह्यो। अब जितपुरको सन्दर्भ 7 नम्बर वाडाको सन्दर्भमा मैले भन्दाखेरि त्यो वाडाको अध्यक्ष म हुँ। मैले पनि त्यसमा अब एउटा व्यापारिक ठाउँ भएको कारणले मेयर साहबको पनि साथ सहयोग होला, त्यसमा पनि उहाँहरूले व्यवस्थापन गर्ने एउटा प्रतिबद्धता पनि मैले उहाँहरूले गरेछु। त्यस्तै पनि हामीले व्यवस्थापन गर्ने अठोटले नै हामीले यता घुम्दै आएका छौँ।
यानि कि अहिले किसानहरूको व्यापारमा भाउ पाएन, उनीहरूलाई राम्रो आम्दानी होस् भन्ने उद्देश्यले तपाईँ आज फिल्डमा आउनुभएछ।
त्यो पनि छ। र यसमा एउटा अझै कुरा के जोड्न चाहन्छु भने हाम्रो किसान उहाँहरूले के भएको छ भने कोल्ड स्टोर एउटा हाम्रो एउटा ठुलो समस्या भइरहेछ। अब 2-4 दिनमा म पनि काठमाडौँ जान लागेको छु। हाम्रो कृषि मन्त्रीजी पनि हुनुहुन्छ, उहाँहरूले पनि एउटा डेलिगेसन लिएर जाने यसमा योजना बन्दैछ। एउटा मलाई लागिरहेछ जितपुरमा जति पनि हाम्रो अब सार्वजनिक जग्गा छ त्यहाँ एउटा ठुलो हो या सानो होस् हाम्रो किसानहरूले पर्याप्त पुग्ने एउटा ठाउँ उपलब्ध गराइदिने र एउटा कोल्ड स्टोरको त्यहाँ बनाउने हामीले त्यो प्लानिङका साथ हामी मन्त्रालयतिर लाग्ने पनि छौँ यसमा।
हस्, धन्यवाद।
ल, धन्यवाद।
किसानको पीडा बुझेर किसानले भाउ नपाएपछि किसानको घर दैलोमा उब्जाएको बालीको सही मूल्यको लागि आज वाडा अध्यक्ष आफ्नो वाडा लगायतका नजिकका वाडाहरूको किसानको मर्मको लागि फिल्ड समेत गुद्नु भएको छ।